एसआरको जुन लिस्ट आउट भयो त्यो माथि धेरै चिन्तित भइरहेको छु, किनभने कसैको विचारधारामा छ, कसैको नाम काटेको छ। अहिले सायद तपाईँहरू यहाँ आउनु भएकोमा सबै ठिकै होला, तर जसको छैन उसलाई कति गाह्रो परिरहेको छ। तपाईँहरूले पनि हेर्नुभयो होला, मेरो छ कि छैन, मेरो आयो कि आएन, सबैले हेर्नुभयो होला हेर्नुहोस्। तर अहिलेसम्म सबैले उहाँहरूले भोट दिँदै गरेको मान्छेले भोटबाट लिस्टै नाम निक्लिनु भनेको उहाँहरूलाई कति मतलब कतिजना घरमा साँच्ची नै दुःख परिरहेको छ आज। हेर्नुहोस्, आफ्नो आइडेन्टिटी नै लस हुँदैछ। यो मतलब सानो कुरो होइन। कतिजनाको धेरैको विचारधारामा नाम आइरहेको छ, कतिजनाको नामै छैन हेर्नुहोस्। र कतिजना त सानसानो भाइ बहिनीहरूले बोल्दै पनि छ, मेरो बाबुआमा सर्भिस गर्थ्यो, बाबुआमाको नाम छ, मेरो छैन भनेर मैले धेरै मिडियाबाट हेर्दैछु हेर्नुहोस्। अनि यो जसलाई परेको छ नि, जो जिउबाट प्राण निक्लेको जस्तो भइरहेको छ अहिले, कतिजनाको होस उठेको जस्तो भएको छ। तर म सबैलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, आज मिरिकको प्राङ्गणबाट तपाईँहरू हताश नहुनुहोस्, किन कतिजनाले यस्तो बेलामा गलत डिसिजन लिनु सक्छ। कतिजनाले यो मामुली कुरो होइन नि त, यो मतलब यो मामुली कुरो होइन, उसको सबै कुरो आइडेन्टिटी नै हराउँदैछ, ऊ कहाँको हो कहाँको हो, त्यस्तो हुँदैछ यो कुरोले। हेर्नुहोस्, यो तपाईँहरूले नाम काट्यो अरे सुन्नुहुन्छ, नाम उसको विचारधारणमा लिस्टमा निक्लेको छ अरे भनेर सुन्नुहुन्छ, तर जसको निक्लेको छ नि, जसको काटेको छ, ऊ साँच्ची नै डिप्रेस्ड हुन्छ। उसको सबै कुरो मतलब उसको जहाँ जे छ सबै कुरो गुम्बिन्छ नि त एकैछिनमा। ऊ कहाँको हो कहाँको हुन्छ, ऊ को हो कहाँको हो त्यो हुन्छ। हेर्नुहोस्, यो मामुली कुरा होइन। र सबैभन्दा हामीले सबैभन्दा सिरियसली अब यसलाई लिएर यसमाथि काम गर्नुपर्छ। र हाम्रो जति पनि ग्राम पञ्चायतको प्रधानहरू छ, तपाईँहरूले आफ्नो गाउँमा जति पनि लिस्टहरू काटिएको छ मान्छेको, जति पनि उहाँहरूको नाम विचारधारामा छ, हाम्रो सभासदहरू आफ्नो समष्टिमा गएर उहाँहरूको घर घरमा जानुहोस्, उहाँहरूको अगाडि तपाईँ उभिएको हुनुपर्छ। यति बेला उहाँहरूको अगाडि हामी खडा भएको हुनुपर्छ। हेर्नुहोस्, अहिले साह्रो राजनीतिको कुरा गर्ने समय होइन। यो भोट आउँछ जान्छ, तर भोटर हाम्रो जातिको भोटरहरूकै नाम लिस्टबाट निक्लिँदाखेरि यति बेला हामी सबै युनाइटेड हुनुपर्छ। यति बेला सबै राजनीतिक पार्टी एउटा मञ्चमा आएको हुनुपर्छ यो लडाइँको लागि। हेर्नुहोस्, पक्का अब हाम्रो जातिलाई चाहिँ यति बेला परेको छ नि त दुःख। अब यो राजनीतिक लडाइँ होइन, कसैले कसैमाथि अपेक्षा गर्ने समय पनि आएको छैन। हेर्नुहोस्, यो सिरियस म्याटर हो, यो सिरियस इस्यु हो। यो तपाईँहरू सबै कतिजना लाइनमा बसेर दुःख पाउनुभयो होला, तर कतिजनाको आयो कतिजनाको आएन। अनि खरसाङ ब्लकमा झन् धेरैको नाम छैन, अनि बाउको छ छोराको छैन, छोराको छ बाउको छैन, यस्तो धेरै भएको छ। ल हेर्नुहोस्, बाउको एउटा छोराको छ, एउटा छोरा र बाउको छैन, भूतपूर्व सैनिकहरूको पुरा काटेको छ। हेर्नुहोस्, अनि यो म्याटर साँच्ची नै सिरियस हो, यो म्याटर साँच्ची नै सिरियस हो। हेर्नुहोस्, र जति पनि हाम्रो इलेक्सन जित्ने प्रतिनिधि होस्, हाम्रो लिडरसिपहरू, अब तपाईँहरू प्रत्येक यो चिजमा काम गर्नु थाल्नुहोस्, उहाँहरूको अगाडि उभिदिनुहोस्, उहाँहरूको यो लडाइँमा हामी साथ दिनुपर्छ। हेर्नुहोस्, यति बेला नभए यहाँनिर धेरै नराम्रो नराम्रो घटना घट्छ। र मैले यो लिस्ट हेरेकोदेखि साँच्चै नै म यसमा बिहानदेखि घोरिरहेको छु, बिहानदेखि घोरिरहेको छु म। यो इलेक्सन हेर्नुहोस्, आउँछ जान्छ हो, यो आज इलेक्सनको सभा हो, तर यो भन्दा पनि इम्पोर्टेन्ट चिज हामी माथि आइपरेको छ आज। यो भन्दा पनि इम्पोर्टेन्ट चिज आइरहेको छ। यसलाई हामी तपाईँले सिरियस लिनुपर्छ। जसलाई परेको छ नि उसको घरमा मरौ परेको जस्तो लाग्छ आज, उसको घरमा जसलाई परेको छ, किन प्राणै निक्ल्यो नि त, शरीरबाट प्राण निक्लेको जस्तो भइरहेको छ अहिले।
उसको सबै कुरा आइडेन्टिटी नै लस भयो, आइडेन्टिटी नै गुमेको छ। यति बेला हामीले ब्लेम गेम गर्नुभन्दा उहाँहरूको अगाडि उभिएको हुनुपर्छ। सरकारले त नहुने रुल बनाइदियो, यो इम्प्लिमेन्ट गर्नु नै गलत तरिकाले भएको छ। इम्प्लिमेन्ट गर्नु नै हेर्नुहोस्, उहाँले रुल्स बनाइदियो, तर रुल्सले कतिजनालाई मार्का पर्यो, कतिजना धेरैलाई मार्का परेको छ हेर्नुहोस्। र यति बेला हामीले त्यो जसलाई जसलाई दुःख परेको छ उनीहरूको अगाडि उभिएको हुनुपर्छ हामीले। त्यही कारण मिरिकमा पनि तपाईँहरूले हाम्रो एलपी सरलाई रिक्वेस्ट गर्छु, हाम्रो सभासद मिरिकमा तपाईँहरूले एउटा हेल्प डेस्क खोल्नुहोस् तपाईँहरूले। र तपाईँहरूसँग जो जसको इस्यु भएको, जो जो प्रब्लम भएको छ तपाईँहरूले जोगाजोग गर्नुहोस्। खरसाङमा पनि म हेल्प डेस्क खोलिदिन्छु, कालिम्पोङमा पनि हेल्प डेस्क खोलिदिन्छु, दार्जिलिङमा ब्लक वाइज हेल्प डेस्क खोलिदिन्छु हेर्नुहोस्, ब्लक वाइज। र एटलिस्ट केही नभए पनि हामी उनीहरूको माझमा उभिन्छौँ भने पनि उनीहरूलाई एउटा आशा हुन्छ, सहारा हुन्छ। र लिडरसिप भनेपछि यति बेला उहाँहरूको लागि उभिएको हुनुपर्छ। काहीँ न काहीँ सबैको आफ्नो आफ्नो डकुमेन्ट्स छ। अहिलेसम्म जति पनि भोट हालेको छ भने उहाँहरूको डकुमेन्ट छ नि त। तर सफ्टवेयर त्यस्तो बनिएको छ, यो सफ्टवेयरले गर्दा धेरै मान्छेको नामहरू डिलिट भयो। तपाईँ सोच्नुहोस्, एउटा दाजुको नाम छ, भाइको छैन, बाउको छैन, आमाको छ। मसँगै हिँड्ने मैले सुनेको अघि भर्खर गाडीमा बुढीको छ, बुढाको छैन। अनि यस्तो यस्तो प्रत्येक घरमा छ।